हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेछ। अनि त्यसपछि अहिले चाहिँ यहाँ म राति राति खानासाना खाएर बसिरहेको छु। लाइन साइन केही छैन। अनि यहाँ पानी परेकोले लाइनहरू केही छैन। अनि त्यही बाहिर बसिरहेको यहाँ मम्मीको बत्ती बालेर अनि सेल्फी क्यामेराले खिचेको। यहाँ सिरानी लाएर सुतिरहेको, सिरानी छ यता त्यहाँ पनि। र अब धेरै मच्छर आएकोले त्यो उयो गरेर लगाएको बालेछ, त्यसले हल्का उयो गर्छ, मच्छरहरूलाई भगाउँछ। त्यही हो। लाइन केही लाइनहरू छैन यहाँ, अँधेरोमा भित्र जाउँ भने मच्छरले टोक्छ, त्यसैले त्यो बाल्यो अनि यहाँ बसिराख्यो। त्यही हो, मम्मी पनि यहीँ बसिरहनु भएको थियो, उतातिर जानुभयो जस्तो छ। कहाँ जानुभयो, दोकानतिर जानुभयो होला, हामीलाई पनि थाहा छैन। उता छ नि ऊ काठे भ्यागुता त यहाँ ऊ देखिरहेछ। यो त मेरो जिउमा फुत्तै चढ्दैछ, म त थङ्ग्रा भएको हो। यसलाई मार्नुपर्छ अब, let's kill him. मारेर पनि फ्यालिदिइसकेँ मैले चाहिँ। यसको काठे भ्यागुताको एन्टिडोट बनाएको छैन नि त, अनि टोक्यो भने त यसको दबाई पनि भेट्दैन नि, गाह्रो पर्छ नि, त्यसैले मारेर फ्यालिदिइसकेँ मैले। उतातिर कता भाग्यो। यहाँ पनि अझै छ त, के हो त आज त आएको आएको छ त। यसलाई पनि अचार विचार भिडियो बनाउनु मिल्दैन यस्तोको चाहिँ। यहाँ छ, त्यसलाई पनि मैले यस्तै पारिदिइसकेँ। मम्मीको मोबाइलमा पनि चार्ज छैन, राखिदिनु पऱ्यो यहाँ बत्ती नबालिकन। तपाईँलाई लागिरहेको होला यो किन यसरी बसेछ, किनकि यस्तो गरेन हो कस्तो देखिरह, अनि त्यसैले यताबाट हल्का राम्रो राम्रो देखिरह, अनि त्यसैले यता फर्केको। अनि आज चाहिँ हाम्रो लास्ट दिन। गाइज अहिले चाहिँ रेडी पनि भइसक्यो, अब जुत्ता लगाउने। मम्मी त्यहाँ खानाहरू बनाइदिइरहनु भएको छ। अनि त्यसपछि सबै काम भइसक्यो, अब जुत्ता लगाउने, खाना खाने, टोइलेट जाने, त्यसपछि स्कुलतिर भाग्ने। वाइफाई नचलेर यहाँ मुटु डिस्ट्र्याक्ट भइहाल्यो। ए अब्बुई। अनि के भन्छ अरे, कोचिङ ड्रेस लगाएको आज मात्र, आजदेखि कोचिङ हुँदैन। आज शनिबार पनि स्कुल दिएको, अनि कोचिङ पनि हुन्छ त कहीँ, फुल पढाइ रे अझ। अनि त्यसपछि भोलि चाहिँ हाफ पढाइ हुन्छ, किनकि पर्सि इक्जाम छ 6 गते। भोलि कति गते हो है? पर्सि भोलि आइतबार होइन, भोलि हाफ पढाइ हुन्छ, पर्सि इक्जाम। इक्जाम गाह्रो छ हामीलाई। इक्जाम ए के भन्छ अरे, इक्जाम नदिकन दसैँ मान्नु नपाउने हामीले त एकदम गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। अब जुत्ता लगाउने। अब चाहिँ हाम्रो स्कुल जाने टाइम पनि भइसक्यो। अनि यहाँ ब्याग भिरेर बाहिर आएको छु। अनि मम्मी चाहिँ मासतिर गएर आउनु भइसक्यो। त्यहाँ के गरिरहनु भयो मम्मी? के पकाउनु लाग्नु भयो? हो, भरे राखिदिनु है। यहाँ कमिला, टोयलेटमा मच्छर बसायो के अरे। लास्ट दिन हो, अनि त्यसपछि भोलिदेखि चाहिँ इक्जाम छ। ल बसाइसक्यो, अब टिफिनमा छुट्टी हुन्छ, भरे आएर भेटौँला। गाइस अहिले चाहिँ म स्कुल गएर पनि आइसकेँ भर्खर आएको। अनि त्यसपछि आज लास्ट दिन थियो, भोलिदेखि इक्जाम। इक्जाम दिन जान्नुपर्छ, धेरै पढ्नुपर्छ। इक्जाम आयो कि टेन्सन टेन्सन, पास हुने कि फेल हुने हो योपालि चाहिँ। त्यो पालि त पास मात्र भएको थियो, योपालि जसरी भयो नि ए प्लस ल्याउँछु म, ए प्लस। भर्खरै अनि गएर आएको स्कुल। अब लुगा खोल्ने, लुगा खोलेका। अब त्यहाँ हाम्रो ऊ त्यहाँ चाहिँ उयो मान्छे मरेको छ, एउटा बज्यै मर्नु भएको।
अनि अहिले त्यहाँ कामहरू के के भइरह, मान्छे मरेको काम, मान्छे त अस्ति मरेको। अनि ए त्यस्तो कुरा नगर्नुहोस्, जे छ त्यही छ। म लुगा फेरेर आउँछु, रोक्नु ल। ल एकछिन, here we go, लुगा फेरिगो आया। अनि आज चाहिँ हाफ पढाइ भयो किनकि भोलिदेखि इक्जाम छ, त्यसैले हाफ पढाइ। बरु आज फुल पढाइ भएर अनि त्यसपछि भोलिदेखि इक्जाम नभएको भए, इक्जामै नभएको भए कस्तो मजा आउँथ्यो होइन। अब चाहिँ म यहाँ पढ्नु लागेको, भोलि इक्जाम छ, इक्जाम छ, इक्जाम छ, इक्जाम रहनेवाला छ। अनि यहाँ यी बुकहरू ल्याइसकेँ। अनि मान्छेहरू चाहिँ त्यहाँ बाहिर थुप्रो छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू रेडी भएर बस्नुहोला। हस् त, धन्यवाद।
20 वर्ष भयो हाम्रो कम्पनी। त्यही ढिलो ठुलो जसको चल्छ त्यसलाई अहिले उयो गर्ने एकदम उहिले एक्सन लिइरहेको छ कुमारले।
अहिले मन्त्रीले त्यही छ त भने त्यो विभागको।
यस्तो क्या, जति ढिलो गऱ्यो त्यति फाइदा हुन्छ है कम्पनी। जस्तै अब जस्तो डिजल पेट्रोलको भाउ बढ्यो भने त्यसले उनीहरूले त्यस्तै बढाउँला होइन। त्यो त नेताको त हो त नि, हाम्रो साउ त होइन। अहिले मेयरमा उठेर त्यो मुला कति करोड सक्यो, हारे पनि माइभहाल्छ क्या बलराम महतो।
अहिले मैले पढेको छैन, निन्द्रा आइरहेछ हल्का हल्का। ए है, धेरै ओभर एक्टिङ भयो। अहिले चाहिँ म पढिरहेको छुइनँ, यहाँ जहाँ ल्याएर जहाँ राखेको त्यहीँ राखिदिएको छु। अनि त्यसपछि अहिले एकछिनमा पढ्ने पढ्ने झ्याउ लाग्यो, 12:30 भइरहेको छ, एक दुई बजीतिर पढ्ने। अनि निद्रा लागेकोले भित्र गएर एकछिन सुत्नु पऱ्यो। अनि मम्मीलाई पढ्दा पढ्दा थाकेँ, अब सुत्छु भन्छु। Master plan. अहिले चाहिँ हामी त्यहाँ मान्छे मरेको घरमा अघि मैले भनेको थिएँ नि, त्यहीँ भोज खान गइरहेको छौँ यतिजना। यस्तो घाम लागेकोले यहाँ पङ्खाले पनि तातो तातो हावा फालिछ। अरू बेलामा यस्तो पङ्खाले चिसो हुन्थ्यो, अहिले त तातो भइरहेको। सर। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.